72 जना यात्रुको ज्यान जाने गरी पोखरामा भएको यति एयरलाइन्स विमान दुर्घटनामा परी ज्यान गुमाएकी चर्चित लोक तथा दोहोरी गायिका निरा छन्त्यालको परिवारले अन्ततः उनको शव बुझेको छ। पोखरा स्थित पश्चिमाञ्चल क्षेत्रीय अस्पतालबाट पोस्टमार्टम रिपोर्ट आएसँगै परिवारले उनको शव बुझेर आजै उनीहरूको परम्परा अनुसार अन्त्येष्टि पनि गरेको छ। विगत लामो समयदेखि नेपाली लोकसङ्गीत क्षेत्रमा सर्वाधिक चर्चाको शिखरमा रहेकी गायिका निरा छन्त्यालको असामयिक निधन भएपछि परिवारमा शोकको घडी छाएको छ। साथै पुरै बागलुङ जिल्ला शोकमा डुबेको छ। कसको जीवनमा कुन वर्ष अन्तिम बनेर आइपुग्छ के थाहा, गायिका निरा छन्त्यालको जीवनमा पनि यस्तै भइदियो। यस्तै ख्यालख्यालैमा गाएको गीत आज उनको जीवनमा ठ्याक्कै मेल हुन पुगेको छ। कस्तो दुर्भाग्य। प्रत्यक्ष दोहोरीमा चर्चित लोक तथा दोहोरी गायक राजु परियारसँग गाएको एक लाइभ दोहोरी यति बेला उनको जीवनमा ठ्याक्कै मेल खान पुगेको छ।
हे भाग्य राम्रो छ भन्थे निराको, मलाई शोक छ सुन चाँदी हिराको, यो मायाको संसार विचित्र। हे सब मरिन्छ, मर्ने भन्ने त थाहा छ नि हैन? हे सब मरिन्छ त्यही अन्तिम वर्षमा, बाँचुन्जेली बाँचौँ न हर्षमा, यो मायाको संसार विचित्र। हे हजुरले दिएको आशीर्वाद त सबै नपुग्ला हैन? हे सब मरिन्छ लैजान्छन् घेरेर, खाइरै मर्नु के मर्नु हेरेर, यो मायाको संसार विचित्र।
निरा छन्त्यालले गीतमा भने जस्तै सब मरिन्छ त्यही अन्तिम वर्षमा, बाँचुन्जेली बाँचौँ है हर्षमा। जीवनमा सबैलाई हाँसी खुसीका साथ बाँच्नुपर्छ भनेर सरसल्लाह दिने निरा छन्त्याल अन्ततः आफन्त र शुभेच्छुकहरूलाई शोकमा छाडेर यो संसारबाट बिदा भएर गएकी छन्। 22 वर्षको अल्पायुमै निरा छन्त्यालले यो संसारबाट बिदा लिएकी हुन्। 2057 सालमा बागलुङ जिल्लाको बडीगाडमा जन्मिएकी निरा छन्त्याल अन्ततः पोखराको सेतीको खोजमा आइतबार भएको यति एयरलाइन्स विमान दुर्घटनामा परी अस्ताएकी छन्। लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा निरा छन्त्यालले यो संसारबाट बिदा भएपछि नेपाली लोकसङ्गीत पारखी मनमुटुहरू सबै विक्षिप्त बनेका छन्। राजु परियारसँग गाएको गीतमा भने जस्तै निरा छन्त्यालका लागि 2079 साल नै अन्तिम बन्यो। न अब कतै युट्युबमा, न मेला महोत्सव र न कतै झकीझकाउ भएको मञ्चमा निरा छन्त्याललाई हामी देख्न पाउँछौँ। उनी अब केवल हाम्रो स्मरणमा मात्र रहनेछिन्। जीवनभर नेपाली लोकसङ्गीत सेवा गर्ने उत्कृष्ट अभिलाषा बोकेर आजभन्दा 4 वर्ष अगाडि काठमाडौँ प्रवेश गरेकी गायिका निरा छन्त्याल अन्ततः यो संसारबाट बिदा भएर गएकी छन्। जब जब उनको स्टेजहरूमा माग बढ्दै गएको थियो, जब जब उनी नेपालभरि परिचित हुँदै थिइन्, साथै देश विदेशमा परिचित हुँदै थिइन्, तब उनलाई यो पापी कालले टपक्क टिपेर लगेको छ। कहिल्यै पनि नउदाउने गरी अस्ताएर गएकी छिन् निरा छन्त्याल। पोखरा उड्न अघि गायिका निरा छन्त्यालले सामाजिक सञ्जाल फेसबुक मार्फत सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना दिएकी थिइन्। फेसबुकमा आएका उक्त शुभकामनाहरू पढ्न नपाउँदै उनी सेतीको खोजमा अस्ताएकी छन्। बडीगाडका वडाध्यक्ष खड्क पुनले गायिका निराको अप्रत्याशित निधनले आफूहरू स्तब्ध भएको बताएका छन्। सङ्गीत क्षेत्रमा सङ्घर्षशील आफ्नै प्रतिभा र क्षमताले स्थापित गाउँकी चेलीलाई गुमाउनु पर्दा गहिरो पीडाबोध भएको भन्दै बडीगाडका वडाध्यक्ष खड्क पुनले बताए। सङ्गीत क्षेत्रमा सङ्घर्षशील आफ्नै प्रतिभा र क्षमतालाई स्थापित गाउँकी चेलीलाई गुमाउनु पर्दा गहिरो पीडाबोध भएको भन्दै गाउँवासीहरू सम्पूर्ण शोकमा डुबेका छन्। विद्यालयमा पढाइदेखि नाच्न गाउनमा अब्बल रहेकी निरा छन्त्याल विद्यालय स्तरमा हुने विभिन्न प्रतियोगिताहरूमा प्रथम हुने गर्दथिन्। आफ्नै कला र क्षमताले नेपाली दर्शक श्रोताहरूको मन जितेर सम्पूर्ण नेपालीहरूको मनमनमा बस्न सफल भएकी निरा छन्त्याल अब यो संसारबाट कहिले पनि नफर्किने गरी बिदा भएर गएकी छन्। उहाँको आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै उहाँहरूको आत्माको चिरशान्तिको कामना गर्दछौँ। हस्त नमस्कार, धन्यवाद।